दुर्गा मातालाई साँची राखेर बोलेको छु। केपी ओली यो देशमा जन्मिनु नै सबैभन्दा ठुलो अभिशाप हो यो देशको लागि। तपाईँलाई मैले भने महाकालीको फाइल मसँग आएको छ, महाकाली सन्धि गर्दाको फाइल कसले कति पैसा बुझेको छ मसँग छ। यथार्थ हेर्दै जानुहोस्, दसैँ पछाडिदेखि तपाईँसँग चामल किनेर खाने पैसा हुँदैन। तपाईँले आउने जाडो महिनामा नि मलाई केही कुरा गर्दिनँ भाइ, एउटा राम्रो खालको जुत्ता र एउटा राम्रो खालको प्यान्ट, एउटा राम्रो खालको ज्याकेट फेर्न सक्नु हुँदैन। काङ्ग्रेस र एमाले एउटा पूर्व फर्केको एउटा पश्चिम फर्केको मिलेर सरकार बनाएपछि के आशा गर्छन्, के को लागि सरकार बन्यो? प्रचण्डको भुटानी शरणार्थी छाउनी खोल्दा भयो नि, ललिता निवास खोल्दा भयो, बाल मन्दिर खोल्दा भयो, प्रचण्डको खोल्दा भयो नि, खोल्दा भयो नीतिगत प्रचण्ड त्यसमा मुसिया छैन।
क्यान्टोनमेन्ट खोल्दा हुन्छ, त्यसमा प्रचण्ड मुसिया छैनन्। ए स्वागत छ।
नमस्ते।
देशमा नयाँ समीकरण अब आइसक्यो है। केपी शर्मा ओली नेकपा अध्यक्ष, नेकपा एमालेका अध्यक्ष, यहाँका हजुरबुवा पनि नेपालको 45औं प्रधानमन्त्री, सँगसँगै चौथो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ। भोलि शपथ ग्रहण छ। तपाईँ शीतल निवास शपथ ग्रहण कार्यक्रममा समारोहमा जाँदै हुनुहुन्छ त? यहीँबाट सुरु गरौँ।
जाँदिनँ म,
के त्यस्तो केही निम्तोहरू आएको छ?
अहिले निम्तो पनि आएको छैन, म जाने कुरा पनि भएन। साँच्चै भने बुझ्ने नेपाली हो भने यो कुरामा खुसी पनि छैनन् होलान्, कोही झोलेहरू, कोही नाफाखोरहरू, कोही तस्करहरू खुसी होलान्। यो सरकार तपाईँले एउटा कुरो तपाईँले आफै भन्नुभयो होइन, 30 वर्षमा 45वटा प्रधानमन्त्री भनेर, 45औँ प्रधानमन्त्री
र उहाँ आफै चौथो पटक।
आफै चौथो पटक। भारतको इतिहासमा 18औँचोटि प्रधानमन्त्री भयो होइन, 18औँ प्रधानमन्त्री योपल्ट। 70 वर्ष भयो भारत आजाद भएको, कति 70-80 वर्ष भयो भनेपछि 30 वर्षमा 45चोटि प्रधानमन्त्री यहाँ भयो होइन। त्यो चराको गुण जत्रो देशमा, भारत जत्रो महाभारतमा 18चोटि, 80 वर्षमा 18चोटि प्रधानमन्त्री भए त्यो। र अर्को कुरो, भारतको प्रधानमन्त्री भनेको त्यहाँको नागरिकको प्रधानमन्त्री हो, लोकतन्त्रको प्रधानमन्त्री हो, प्रजातन्त्रको प्रधानमन्त्री हो। यहाँको प्रधानमन्त्री भनेको अहिले आएर माफियाहरूको प्रधानमन्त्री हो, मारवाडीहरूको प्रधानमन्त्रीहरूको, व्यापारीहरूको प्रधानमन्त्री हो, नेपाली नागरिकको प्रधानमन्त्री होइन। सर्वहारा वर्ग र भुइँ मान्छेको, उत्पीडित वर्ग, दलित आदिवासी जनजाति भन्थे नि यिनीहरूले, त्यसको प्रधानमन्त्री होइन। कुरो बुझ्नुभयो?
केपी शर्मा ओलीले त आफ्नो कार्यकालमा सबैभन्दा बढी विकासले गति लिएको, राष्ट्रमा पुनर्निर्माणका कामहरू धेरै भएका, नवनिर्माणका कामहरू धेरै भएका, धेरै जस्तो प्रोजेक्टहरू एमाले लिएर आएका भनेर दाबी गर्दै आउनुभएको छ र आफूलाई राम्रोसँग काम गर्न नदिएको कारणले गर्दाखेरि चाहिँ निष्कर्षमा नपुगेको, अब चाहिँ केही होला कि भन्ने आशा राख्न सकिन्छ नि त।
तपाईँ गलत कुरा। तपाईँले एउटा कुरो के, तपाईँलाई के भन्नु भने केपी ओलीले 3.5 वर्ष देश चलाउँदा म प्रत्यक्ष छु नि त, नजिक भएर हेरेको नि।
तपाईँ त धेरै नजिक भएको मान्छे,
यही तपाईँले लिएको कुनामा मैले केपी ओली र प्रचण्डलाई राखेर वार्ता गराउने ठाउँ यही हो क्या, होइन?
मार्सी त यहाँ खुवाउनु भएको थिएन।
मार्सी खुवाको पनि उतापट्टि कोठामा हो, यही ठाउँमा हो। सुन्नुहोस् न कुरो, तपाईँले के बुझ्नुहोस् भने मलाई केपी ओलीको हैसियत पनि राम्रो थाहा छ, औकात पनि राम्रोसँगले थाहा छ। केपी ओली कसको प्रधानमन्त्री हो? आज नागरिकको प्रधानमन्त्री हो। आजभन्दा 3.5 वर्ष, आजभन्दा 5 वर्ष, कति वर्ष अगाडि पहिला प्रधानमन्त्री हुँदा, 5 वर्ष अगाडि झन् प्रधानमन्त्री हुँदाखेरि नेपाली जनतामा एउटा आशा थियो होइन, दुईवटा कम्युनिस्ट पार्टी एक भएर देश बनाए, अब नेपालीहरूले अमन चयन र शान्तिको सास फेर्न पाउँछन्, नेपाल विकास हुन्छ, द्रुत गतिमा अघि बढ्छ भनेर भनेको। त्यो टाइममा केपी ओलीले के गरे? दमकमा लगेर टावर बनाइदिए, भ्यू टावर हो, खोलाको बगरमा, माओ खोलाको बगरमा, राज्यको सम्पत्ति त्यसरी दुरुपयोग भएको छ। जम्मा यो देशमा एक रेल मान्छे छैनन्, रेल ल्याएर थन्काइदिएको छ, जनकपुरमा तिर्पल ओढाइदिएको छ है। तपाईँलाई भन्यौँ रेलको कहानी, रेल पूर्व मेचीदेखि पश्चिम महाकाली सुन पुग्नलाई नि तपाईँको आजको मितिमा बजेट नबढ्दाखेरि 20 खर्ब रुपियाँ चाहिन्छ पटरी मात्रै बनाउन,
ट्र्याक मात्र बनाउनु।
ट्र्याक मात्रै बनाउन होइन। सालको 7 अरब रुपियाँ छुट्याएको छ, त्यो हिसाबले त 250 वर्ष लाग्ने रहेछ रेल यो देशमा आउनलाई। जबकि अबको 50 वर्ष पछाडि नि यो देशबाट हवाईजहाज हराउँदैछ, हवाईजहाजको सट्टामा अर्को प्रविधि आउँदैछ। अबको 50 वर्ष पछाडि नि मान्छेले हातमा मोबाइल बोक्नु पर्दैन, यी क्यामेराको अन्त्य हुन्छ। मान्छे त्यो डेभलपमा विज्ञान त्यहाँ पुगिसक्यो। केपी ओली आठराईमै छन्, भ्यू टावरमा छन्,
हामी रेलवेमै छौँ।
रेलवेमै छौँ हामी,
हामी रेलवेमै छौँ। त्यो पनि के ल्याएको छ थाहा छ? कोइलावाला इन्जिन ल्याएर, तेलवाला इन्जिन ल्याएर राखेको छ। हेर्नुहोस्, भनेपछि समुद्र नभएको देशमा पानी जहाजको परिकल्पना गरिदिएर कार्यालय खोलेर तलब खुवाएको छ।
कार्यालय खोलाएर।
औद्योगिक पार्क भनेर 70,000 रुपियाँ बिघा जग्गा लिएका 22 लाख रुपियाँ बिघामा जग्गा उ गरेर नीतिगत भ्रष्टाचार गरेका छ। केपी ओलीको पालामा जति नीतिगत भ्रष्टाचार कसैको पालामा भएन। आज केपी ओलीलाई प्रधानमन्त्री नियुक्ति गर्दै गर्दा तपाईँहरूको टेलिभिजनबाट युट्युबमा बोल्दैछ दुर्गा प्रसाई, र यो युनिभर्सल ट्रुथ हो। मैले सत्य कुरा बोल्दैछु, मैले झुटो कुरा बोलेको छैन। दुर्गा मातालाई साँची राखेर बोलेको छु। केपी ओली यो देशमा जन्मिनु नै सबैभन्दा ठुलो अभिशाप हो यो देशको लागि, र एमाले भन्ने पार्टी यो देशको लागि सबैभन्दा ठुलो अभिजात वर्ग हो।
के गर्नुहुन्छ एमालेलाई अहिले यत्रो समर्थन छ, झन्डै 2/3 भन्दा बढी 212 सांसदका समर्थन, जम्मा एक साइडमा 63 जनप्रतिनिधि हो नि त, जनताको प्रतिनिधित्व गरिरहेछन् उहाँहरूले।
है, कुन समर्थन छ? एकछिन, यी सांसद त सांसदै होइनन्, यी सांसद त सांसद, ए बाबा जनतालाई त सके त यिनीहरू त भनेको त भेडा बाख्रा हुन् सांसदमा, ताली मात्रै बजाउने। तपाईँले बुझ्नु भएको छैन, यो 34 वर्षमा नि 45औँ प्रधानमन्त्री तपाईँले भन्नुभयो होइन, को प्रधानमन्त्री भयो नयाँ मान्छे?
उही अनुहारहरू आए।
हो, अनि के पायो? मैले हिजै भने त, जब सामान्य प्रधानमन्त्रीले बोलेको कुरा होइन, सदनमा सदनको रोस्टममा उभिएर बोलेको कुरा भनेको त नि चान्चुने कुरा होइन। त्यहाँ सम्माननीय प्रधानमन्त्रीले जाँदा जाँदै के भन्नुभयो प्रचण्डज्यूले थाहा छ? जाँदा जाँदै जब ललिता निवासको जग्गा खोजियो एउटा पक्ष डरायो, जब बाल मन्दिरको जग्गा खोजियो अर्को पक्ष डरायो, जब युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीको 600 रोपनी जग्गा खोजियो अर्को पक्ष डरायो, नक्कली भुटानी नेपालीलाई भुटानी बनाएर पठाएको कुरो खोजियो अनि एउटा पक्ष डरायो, अनि गिरिबन्धुको फाइल खोल्ने भइयो अर्को पक्ष डरायो भनेर यी तस्करहरूले के गरे, मारवाडीहरू यी बिचौलिया दलालहरू मिलेर यो समीकरण गराएको।
गिरिबन्धु पनि आयो।
यसमा के हुन्थ्यो भने यो गराएको थिएन भने राजेश बज्राचार्यदेखि केपी ओली तानिने, शङ्कर पोखरेलदेखि सूर्य थापासम्म तानिने, यता आर्जु देउपादेखि भानु देउपासम्म शेरबहादुर देउपा पनि तानिने, शेरबहादुर देउपाको छोरा पनि तानिने भएकाले तपाईँले के बुझ्नुहोस् भने यो समीकरण भएको, यो समीकरण
त्यसो भए तपाईँले भन्ने अनुसार माओवादीको नेतृत्व कुशल थियो, प्रचण्ड सक्षम प्रधानमन्त्री बनेका थिए, हो?
होइन होइन, मैले सक्षम प्रधानमन्त्री मैले भन्दिनँ, मैले उहाँलाई पनि भन्छु
केही न केही सुधारमुख कामहरू गरिरहनु भएको थियो।
होइन, उहाँले सुधारमुख कार्यक्रम काम गर्न खोज्नु हुँदै थियो। 62मा मैले उहाँलाई भने, मैले उहाँलाई के भने भनेदेखि जब उहाँ प्रधानमन्त्रीबाट सकिसकेपछि मैले भने उहाँलाई, तपाईँले ठुलो गल्ती गर्नुभयो। 2052 सालमा कुन आशा देखाएर तपाईँले, कुन अभिलाषा देखाएर जनयुद्ध थाल्नु भएको थियो, 2062 सालमा आएर तपाईँहरूको संविधान सभाको निर्वाचनबाट कति ठुलो पार्टी बन्नुभएको थियो। त्यतिखेर तपाईँहरूले सुरुवात गर्दाखेरि के भन्नुहुन्थ्यो भने उत्पीडन वर्ग, जनजाति, आदिवासी, दलित, सर्वहारा वर्ग, भुइँ मान्छेको माग सपना पुरा गर्छु भनेको हो नि। जब तपाईँले जब सबैभन्दा ठुलो पार्टी हुनुभयो, 121 सिट ल्याएर टन्न माला लगाइसकेपछि तस्करहरूसँग सङ्गत गर्दाखेरि होइन तपाईँको आज हालत यो हो। हेर्नुहोस्, यो देशमा कम्युनिस्ट छैनन्, यो देशमा नेता छैनन्, यो देशमा
तपाईँको रोजाइमा चाहिँ कम्युनिस्टमा चाहिँ प्रचण्ड नै हो। त्यसो भए
मेरो रोजाइमा होइन, कम्युनिस्ट यिनीहरू कोही पनि होइन।
तपाईँले अहिले दिनुभएको अभिव्यक्तिले त प्रचण्ड चाहिँ अलिक
अलिकति प्रचण्ड चाहिँ के भने केपी ओली जस्तो नीतिगत भ्रष्टाचार के प्रचण्डले गरेका छैन, त्यही भएर उनले आँट गरेका थियो।
तपाईँको रोजाइमा
जस्तो उनको एउटा काम गर्दा भयो नि, उनीहरू सरकारमा छन्, केपी ओलीको प्रचण्डको क्यान्टोनमेन्टको फाइल खोल्दा भयो नि, प्रचण्डको भुटानी शरणार्थी छाउनी खोल्दा भयो नि, ललिता निवास खोल्दा भयो, बाल मन्दिर खोल्दा भयो, प्रचण्डको खोल्दा भयो नि, खोल्दा भयो नीतिगत प्रचण्ड त्यसमा मुसिया छैन।
क्यान्टोनमेन्ट खोल्दा हुन्छ, त्यसमा प्रचण्ड मुसिया छैनन्।
तपाईँलाई म एउटा कुरा के भन्छु भने मलाई त्यो मैले बुझ्छु कुरा, तर केपी ओली र प्रचण्डमा धेरै फरक छ। त्यसले गर्दाखेरि तपाईँलाई एउटा कुरा थाहा छ, आज जाने बेलामा रोस्टमबाट जुन कुरा सम्माननीय प्रधानमन्त्रीले जाने बेलामा भन्नुभयो नि, त्यो भनेको त इतिहासमा लेखियो क्या, यो सरकार कसको भन्दा माफियाको सरकार भनेर एउटा प्रधानमन्त्रीले जाने बेलामा नि अर्को प्रधानमन्त्रीलाई, वेटिङ प्रधानमन्त्रीलाई छोड्दै गर्दा यत्रो कुरो भनेर जानुभएको छ भनेपछि नेपाली जनता हो, जाग जाग, नभए अब देश माफियाले चलाउँछ भनेर भन्नुभयो नि प्रधानमन्त्रीले। यो त मैले 5 वर्ष अगाडिदेखि भनेको हो कि होइन?
यो कुरो मैले भनेको कुरो के भनेको थियो? इस्ट इन्डिया कम्पनी 1761मा भारतको कलकत्तामा नि इस्ट इन्डिया कम्पनी व्यापार गर्न भनेर छिरेको, 250 वर्ष भारतलाई दास बनाएर राज गरेर गयो। कुरो भन्नुभयो, ठ्याक्कै बर्माबाट आएको मारवाडीहरू नेपाल फर्केर पसेर बर्माबाट आएको जति पनि मारवाडीहरू छन्, जति पनि नेपालीहरूले यो ठाउँमा आज तस्करी फैलाएर यो देश कसले चलाएको छ थाहा छ? मारवाडी र तस्करहरूले चलाएको छ। त्यो प्रधानमन्त्री भनेको त डिएमओ मात्रै हो। यो कुरामा तपाईँ क्लियर हुनुहोस्।
तर तपाईँले अहिले यस्तो भनिरहँदाखेरि जस्तै तपाईँले भन्नुभयो प्रचण्डले चाहिँ अलिकति केही गर्न खोजेका थिए, उहाँलाई चाहिँ त्यही भएको कारणले पनि सरकार ढालियो, या त फेरि नयाँ समीकरण लिएर आइयो, माफियाहरूको सरकार बन्यो, व्यापारीहरूको सरकार बन्यो, या त फेरि चाहिँ मारवाडीहरूको सरकार बन्यो। तर यदि प्रचण्ड त्यति नै सक्षम या त फेरि त्यति नै राम्रो काम गरिरहेको थिए भने 63बाट उहाँले राजनीतिक यात्रा सुरु गर्नुभयो औपचारिक रूपमा, प्रत्यक्ष राजनीति, 63 मत मात्र प्राप्त गर्नुभयो विश्वासको मत लिँदा। किन चाहिँ उहाँलाई मान्छेले त्यति अविश्वास भनेका?
होइन त त्यस्तो होइन, होइन यस्तो छ नि त, तपाईँले कस्तो खालको यही त कुरा बुझ्नु हुँदैन तपाईँ। संसदमा के छ, एमालेको कति छ तपाईँलाई थाहा छ? तपाईँलाई भन्दैन त्यो कुरामा नजानु न तपाईँ त्यो कुरामा नजानु। यो देशमा अहिले प्रतिपक्ष को छ?
यसो हेर्दाखेरि त अबको प्रतिपक्ष भनेको माओवादी,
त्यसलाई पनि प्रतिपक्ष भन्नुहुन्छ। अबको प्रतिपक्ष भनेको दुर्गा प्रसाई हो।
अबको प्रतिपक्ष
कहिले कहिले हेर्नुहोस्, तपाईँलाई बिहा गरेर बच्चै जन्माउनु पर्दैन आमा हुनलाई। मदर टेरिसा हेर्नुहोस्, बिहा नगरेर बच्चा नजन्माइकन नै आमा बनेकी छिन्। संसदै हुनु पर्दैन, सानो दल हुनु पर्दैन प्रतिपक्ष हुनलाई। दुर्गा प्रसाईले उठाइदिएका कुरा आज 100% चिया दोकानमा राति सुत्ने बेलामा म्याचिङ भएको छ र सदनमा पनि म्याचिङ भयो।
म्याचिङ भएको छ। त्यसो भए अब दुर्गा प्रसाई भनेको चाहिँ संसदको अरू सांसदहरूभन्दा पनि पावरफुल एकल मात्र प्रतिपक्ष देशको हो।
अहिले देशको दह्रो गरेर उभिएको प्रतिपक्ष भनेको दुर्गा प्रसाईदेखि बाहेक को छ भन्नुहोस् त? को छ ल भन्नुहोस्?
संसदका प्रतिपक्षहरू प्रतिपक्ष होइनन्।
अह, यिनीहरू त भोलि फेरि मिलिहाल्छन् नि, यिनीहरू मिलिहाल्छन् नि। यो सुन्नु न, काङ्ग्रेस र एमाले एउटा पूर्व फर्केको एउटा पश्चिम फर्केको मिलेर सरकार बनाएपछि के आशा गर्छन्? के को लागि सरकार बनाऊ
यो कसरी मिल्यो? यो कङ्ग्रेस र एमाले भनेको त इस्ट एन्ड वेस्ट जस्तो, साउथ एन्ड नर्थ जस्तो,
हो? त्यही भएर यो देशमा प्रतिपक्ष नै छैन। जहाँ प्रतिपक्ष छैन त्यहाँ लुट धन्दा हुन्छ।
यो सम्भावना चाहिँ कसरी क्रिएट भयो? यो कसरी चाहिँ भयो?
क्रिएट त भुटान, मैले अघि भने त बाल मन्दिर भुटानी काण्ड होइन, त्यही हो, सबै थाहा छ।
त्यति मात्र हो कि होइन?
त
अब चाहिँ ठुल्ठुला पार्टीहरू मिलेर देश विकास गर्नुपर्छ है, अब चाहिँ अति भयो, हामी इस्ट वेस्ट भए पनि सँगै आएर अब चाहिँ देशलाई विकास गर्नुपर्छ, बेस्ट बनाउनुपर्छ भनेर हो कि?
तपाईँलाई अब कसरी विकास गर्छन्? कहाँबाट विकास गर्नु?
ठुल्ठुला दल छन् देशकै सबैभन्दा ठुल्ठुला दल।
देश दल भएर हुन्छ, आम्दानी हुनु परेन। खोइ आम्दानी 18 खरबको बजेट ल्याएको छ, योपल्ट 5 खरबभन्दा राजस्व उठ्दैन। ठेकदारहरूको पैसा, निर्माण व्यवसायको पैसा आज 3 वर्षदेखि दिएको छैन, झन् 70 अर्ब जति रुपियाँ छ। चालु पुँजी 12 12.5 खरब चाहिन्छ, उठ्छ यता 5 खर्ब। अनि त्यहाँबाट तपाईँ कसरी चलाउँछन् देश? विकासको त तपाईँ कल्पनै नगर्नुहोस्। अहिले काठमाडौँबाट चाहिँ नि चितवन जानु पऱ्यो भने नि राजमार्ग होइन कालमार्गमा चढेर गए जस्तो छ।
तपाईँले जोड्नु भयो नि, यही प्रसङ्ग मैले जोडेँ। अस्ति विश्वासको मत लिने दिनै यता विश्वासको मत लिइएको छ, उतापट्टि त्यत्रो मानिसहरू डुबेर
तपाईँले प्रश्नै गर्नु पर्दैन, तपाईँले प्रश्नै गर्नु पर्दैन, त्यसको जवाब म दिन्छु। यो देशको प्रधानमन्त्री, यो देशको राष्ट्र नेता भएको थियो भने नि दुईटा दुईटा गाडी त्रिशुलीमा खसेको छ, गाडी बेपत्ता छ, सारा लासहरू बेपत्ता छ, हो कि होइन? शोक सभा मनाएर 5 दिन पछाडि सारेको पनि हुन्थ्यो नि त विश्वासको मत।
किन यो त कुर्सीलाई लिएर यति धेरै किन?
यिनीहरू जनताप्रति उत्तरदायी होइन नि त, यिनीहरू त मारवाडीप्रति उत्तरदायी हो। जनताप्रति उत्तरदायी थियो भने त शोक सभा मनाउँथे, पहिला ती लास खोज्थे, सबै कुरा सबैजना मिलेर लास खोजेर। आज यिनीहरूका युवा छन्, तपाईँलाई म भनौँ नेपालभरिबाट एकजनालाई 50,000 60,000 दिएर बोलाएको छ अरे केटाहरू सबै युवासँग भोलिको लागि।
भोलिको लागि
केपी ओली भनेको महान एउटा कस्तो पनि कम्युनिस्टको नेता, मानौँ संसार जितेर चङ्गेज खान जस्तो संसार जितेर भोलि राष्ट्रपतिसँग गएर सलामी लिएर अनि बालुवाटार छिर्नलाई आम शक्ति प्रदर्शन यहाँ दुर्गा प्रसाईलाई र राष्ट्र राष्ट्रियता धर्म संस्कृति जोगाउ महाअभियानलाई
आइडल ए
सायद मेरो यही बाटोबाट जान्छन् होला।
बालकोट हुँदै यही बाटो हुँदै तपाईँको
मेरो यही बाटोबाट, मेरो घरको अगाडिबाट पहिला पनि त महेश बस्नेतले पठाएकै हो मान्छे, घर घेरेको देख्नै भएको छ। सायद यही बाटोबाट चाहिँ नि राष्ट्रपति भवन जाने होलान् र आउँछ एउटा कुरा।
तपाईँलाई देखाउन भए पनि युवासँग आउँछ। त्यसो भए
अर्को कुरो युवा आउँछ, अर्को कुरो राष्ट्रपतिबाट स्वीकृति जब शपथ खाएर आएर पहिलो निर्णय पनि के गर्छन् केपीले थाहा छ?
शपथ।
दुर्गा प्रसाईले धेर बोलो, मान्छेलाई धेर बुझायो हाम्रो विरुद्धमा भनेर पहिलो निर्णय के गर्छन् भने दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्छ भनेर निर्णय पनि गर्छन्।
डर लागिसक्यो तपाईँलाई त्यसो भए?
मलाई मा कसम डर लागेको छैन, दुर्गा माताको भक्त हुँ।
कुनै दिन तपाईँ उहाँको नाति नजिक रहेको एकदमै खास मान्छे आज उहाँ प्रधानमन्त्री बन्नुभयो, तपाईँले उहाँलाई बिच्काइसक्नु भएको थियो, बिच्काइसक्नु भएको छ।
होइन,
अब त तपाईँले यस्तो अभिव्यक्ति दिइरहँदाखेरि त डर लाग्यो कि क्या हो भन्ने पनि आइरह नि।
मलाई त दया लागेर आएको छ, दया। होइन होइन, मा कसम डराएको छैन, म दुर्गा माताको भक्त। म अब कहाँ पहिलो निर्णय त्यही हुन्छ, समात्ने, म खुसीसँगले जान्छु।
त्यो पहिलो निर्णय त्यही हुन्छ, तपाईँले समात्ने
किन भन्नु न, म उनको कार्यकर्ता जस्तो होइन नि बलात्कार गर्ने, उनका युवा सङ्घको कार्यकर्ता जस्तो होइन नि म बलात्कार गर्ने।
होइन। पक्राउ पर्नको लागि तयार छ दुर्गा प्रसाई भोलिको लागि?
त अरे भाइ, म 2060 साल माघ 10 गते आर्मी क्याम्पमा परेको यार, मध्य सङ्कटकालमा 6 महिना सैनिक हिरासत बसेको होइन।
तपाईँले के क्लु आएको छ उताबाट?
मलाई पक्रिने भन्ने तयारी छ। साइबर ब्युरोबाट एकजना अरियाललाई त्यहाँ डिआइजी बनाएर त्यहीँ राखेको छ, उहाँले नै सबै फाइल उठाएर मलाई पक्रिँदैछन्। अदालतबाट पुर्जी लियो रे आउँछन्, म जान तयार छु।
प्रधानमन्त्रीको अरू धेरै काम हुन्छन्, दुर्गा प्रसाईलाई समातिराख्ने के काम हुन्छ र?
भोलि पहिलो निर्णय त्यही हुन्छ,
दुर्गा प्रसाईलाई समात्ने निर्णय पहिलो निर्णय प्रधानमन्त्रीको।
हुन्छ। तर तपाईँले के बुझ्नुहोस् भने मैले सर्वहारा, मैले के भनेको थिएँ, बाल मन्दिर नबेच, ललिता निवास नबेच, नेपालीलाई भुटानी बनाएर नपठाऊ। 3 खरबको खेला छ यहाँ भुटानी शरणार्थीमा। तपाईँलाई मैले भने महाकालीको फाइल मसँग आएको छ, महाकाली सन्धि गर्दाको फाइल, कसले कति पैसा बुझेको छ मसँग छ है। अरू फाइलहरू आएका छन् मसँग, पर्खिनु न पर्खिनु, तपाईँलाई म
पक्रिन आउँदाखेरि देखाउने हो?
होइन देखाउँदिनँ,
कहिले देखाउनुहुन्छ त्यसो भए?
म देखाउँछु कुनै दिन, कुनै दिन देखाउँछु, देखाउँछु भाइ। मैले त्यतिकै गरेको छैन, मेरा दिदीबहिनी नि बेचिएका छन् यो मुलुकबाट, साउदी र कतारमा भएर मैले उद्धार गरेर ल्याएको छु। थाहा छ, आज मेरा दिदीबहिनीले, मेरा दाजुभाइहरूले फुटपाथमा मकैको घोगो पोलेर बेचेर पेट गुजारा गर्छु, पाल्छु भन्दा पाएका छैनन् यो देशमा। थाहा छ, मेरा आँखाले देखेको छ, खाटमा सुत्न नपाएर सर्पले टोकेर नि गरिबका छोराछोरी गरिबहरू मरेको, सर्वहारा वर्ग मरेको मेरा आँखाले देखेको छ। मेरो हस्पिटलको नाताले यिनीहरूले के देखेको छ?